यो सिँगै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशका 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिमा जाँदैछौँ। तर अहिले चाहिँ हामी एउटा नयाँ निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। यो निर्वाचनमा हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद, एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नुको लागि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो। त्यो बनायो भने मात्रै हामी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नेछौँ। यो कुरालाई ध्यानमा राखेर हामी सबै अगाडि बढौँ।